हेलो नमस्ते तपाईहरु सबैजनालाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। आज बडा दशैं 2082 सालको बडा दशैंको दिन सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई म चाहिँ बडा दशैंको शुभकामना दिन चाहन्छु र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा हैन, इष्टमित्रहरू सबैजनालाई दशैंको शुभकामना छ। जो जहाँ जहाँ हुनुहुन्छ हैन, तपाईहरुले चाहिँ त्यहीँ अब खुसियालीका साथ मनाउनुहोस् हैन। परिवारसँग हुनेहरू त एकदमै खुसी नै हुनुहुन्छ होला पक्कै पनि हैन। आज मिठो मसिनो खाने, टीका लगाउने हैन, आफन्तकोमा जाने, टीका लगाउने, आफूभन्दा ठुला बडाबाट चाहिँ आशीर्वाद थाप्ने दिन हो हैन। र देश विदेशमा हुने दाजुभाइ तथा दिदीबहिनीहरूले पनि एक अर्कालाई चाहिँ टीका लगाएर आफ्नो चाहिँ हैन खुसी सेयर गरेर आज चाहिँ एकदम खुसियालीका साथ दशैं मनाउनु होला हैन। मेरो शुभकामना छ तपाईहरु सबैजनालाई है। र आज चाहिँ अब मेरो दशैंको आज चाहिँ राम्रै हुन्छ होला भन्ने मलाई आशा लागिरहेको छ, किन भन्दा म अहिले गाउँमा छु, बागलुङमा छु, मेरो परिवारसँग छु हैन। परिवारसँग आज म दशैं मनाउन जाँदैछु र मेरो परिवार मात्र नभएर म आज मेरो रिलेटिभ्स हैन, आफन्तकोमा पनि म टीका लगाउन जान्छु हैन। सबैजनालाई चाहिँ भेटघाट गर्न जान्छु। अनि मेरो गाउँमा साथीभाइहरू हुनुहुन्छ हैन, रमाइलो गर्दै हुनुहुन्छ, उहाँहरूसँग सबैजनासँग म चाहिँ हैन आज रमाइलो गरेको कुराहरू सबै भिडियोमा राख्छु। तपाईँले चाहिँ मलाई हेरेर साथ दिनु होला है त। अब आजको हैन साइट अनुसार अब टीका लगाउने अन्तिम तयारी हुँदैछ हैन, लगभग भइसकेको छ। र मेरो सबै अब आफन्तहरू हैन, मेरो अब दाई भाउजू दिदी भान्जा भान्जी, मेरो भतिज भतिजी, मेरो छोरीहरू भनौँ न, मेरो बाबाहरू सबै तयारी अवस्थामा। यी मेरो छोरीहरूले यहाँ मेकअप गरेर राम्रो राम्रो नाना कपडा लगाएर लगाएर तयारी अवस्थामा छन् मेरो छोरीहरू। यताको चमेली है, उताको बिन्दु,
नमस्ते।
ल
हाम्रो अङ्कलकोमा सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला सबैजनाले।
कुमारी नि आएको छ के अरे। ल यता हेर त, नमस्कार गरिदेऊ त यता।
सबैजनालाई नमस्कार।
ल यता हाम्रो दाईको एन्जलको फोटो सेसन हुँदैछ, यता भाउजूले फोटो खिच्दै हुनुहुन्छ। आज मौसमको अवस्था यस्तो छ है, आकाशमा कालो बादल, पानी पर्ला जस्तो भइरहेछ। रातभरि पानी पर्यो, बिहान नि पानी परेछ। दसैँको दिनमा अलि पानी परेर डिस्टर्ब गर्छ कि जस्तो छ, यस्तो छ है, कुहिरो आइरहेछ यतातिर। अनि हाम्रो गाउँको अवस्था यस्तो छ है आज है। ठुलो पातेको सन्तानहरू लगेर यहाँ टीका लगाउनलाई सबै यहाँ पर्खेर बसेका, सबै ठुलो पातेको सन्तान हो है। ठुलो पातेको सन्तानहरू यति छन्, अझ सबै आउने भने कति हुन्थ्यो होला यहाँ। लगेर त यहाँ टीका लगाउनलाई यहाँ कुरेका। टिकाको साइट 11:53 भनेअनुसार अब हाम्रो यहाँ पहिलो टीका चाहिँ मेरो छोरी रिक्माबाट सुरु हुँदैछ है, कन्ने केटीबाट। ल
यो पहेँलो त अनि बेसार गर्ने हो नि।
रङै पाइन्थ्यो के अरे।
रङ अब यहाँ छैन,
अबिर छ होला नि,
अबिर रातो झन् सेतो नलाउने रातो लाग्छ, यो पहेँलो अबिर छैन।
होइन पहेँलो अबिर पनि पाउँछ।
हाम्रो बाबाले दक्षिणा निकाल्नु भयो है, उहाँ पैसा त पुरै उसले बान्नु भएको छ है टेपले। अँ कि कन्ने केटीबाट सुरु।
ल हो ल हाम्रो रिक्मा नाटेनी ल है भात खुवाइ गरेर भर्खर ऊ गरेको सम्पन्न नि भएको, टिका लाउने दिन पनि आएको, ल राम्रो भयो। ल अब पहिल्यै सुरुमा जमदार्नी सुबदार्नी हो नि, ल हो नि, त्यहाँ लेप्टेन नि केप्टेन नि हो नि, सबै कुरो लेप्टेन केप्टेन नि जमदार्नी सुबदार्नी।
के रे मासु ल्याएको नि
खै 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 ए हे भयो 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 तिहार भयो।
उमुले काट्ने हो क्या, त्यो निधारभरि नलाउने, त्यो उको लगाइदिने हो।
अरू फुल त होइन, यही जमरा।
होइन भयो त, खाएर लगाइदियो भने केही नहुन्छ। दसैँ टिका खाइदिएर लान्छ नै, अघि नै खानु भनेको बा अन्त खान लान्नु
जमरा ल ल ल ल
मलाई भोक लाग्यो भन्दा नि यहाँ।
मलाई त कसले न कसले
त्यो नानीको हातले लगाइदिनुहुन्छ।
ल ठुलो पाटे कान्छाको छोरा त लेफ्टिन केप्टिन भयो अरे भन्ने चाहिने
ठुलो पाते कान्छाको छोरा हो, नाति होला रे।
नाति
कान्छाको कान्छा केही नि हुन्न के, ठुलो दिदी के सेतो टिका लान्न नि।
भो भयो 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 लान्न रे।
पुरै रेकर्ड हुन्छ कि ठुलो मम्मी अलि बोल्नुहुन्न यहाँ क्यामेरा हुने बित्तिकै।
कुरो यस्तो हो क्या, कुरो के हुन्छ रे, जस्तै हामी रातो त्यो लाइन ठाउँमा आएको त्यही लाइन चाहिँ हामीले त्यसरी लन्च भन्दा हुन्न क्या।
ए भनिरहन्छ र त्यसो नभए त्यसरी पनि छैन हो त्यहाँ।
छैन कहाँ पहिला कहाँ अनि।
बेसारको गराइ हुन्छ नि।
त्यो रातो लाने सेतो लाने कालो बनाउने एउटी हो कि
अगाडि हो कि पछाडि हो र कानमा राखिदिनु के कानमा।
कानमा हो के अरे, कानमा खस्ला भनेर।
उहाँ मरेसमा चलन त्यसो छ र यहाँ त्यसो चलन छैन त कुरा पनि बुझ्दैन यार।
ल हुन्छ कि बाबा, अहिले भए होइन।
ल जुवा गर, जुवा गर।
ल पैसा पाउन बाँकी नै छ नि लेजेन्ड।
ए पैसा पाउनु भएको
ल अहिले रोक, ओइ ओइ त्यहीँ बस, त्यहीँ बस।
त्यही बस अहिले मिठी खाने पैसा।
ए ल
ल ल समाउ, ल ल जु गर बाजेलाई, ल खुट्टामा जु गर, अब खुट्टामा घोप्टो परेर,
हुन्छ हुन्छ हुन्छ, अलि उतैबाट ल नमस्ते गर, नमस्ते।
घोप्टो परेर गर के। ल ल हो गुड।
हुन्छ हुन्छ, ल ल नमस्ते।
ल ल
लेफ्टिनी क्याप्टेनी जमदार सुबेदारनी हुने ल है। अब पहिल्यै जाने हुँदैखेरि एकदम ऊ हुने, धेरै पढ्ने, जमदारनी सुबेदारनी हुने, अनि कुर्सीमा बसेर खाने हुनुपर्छ, यस्तो भुइँमा बसेर होइन।
जमदानी सुब्दानीको बुढी भन्नु न अझ। हराउँछ कि यो बहिनीको भन्दा त ल्याप्टेन क्याप्टेन जमदानीको बुढी
ल हात समात, ल ल जु गर,
ल नमस्ते गर। ल
दुईटा हातले समान, दुईटा हातले।
अर्को हातले नै ल जु गर, ल बाजेलाई ल भयो आऊ
ल
ल
ल चप्पल यसले चप्पल यसको खै
पाइलटको क्याप्टेन हुनुपर्छ,
यो त खालि चप्पलै लाउनु न नि यहाँ।
जाऊ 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 छोरालाई चप्पललाई नगर्नु म कान काट्ने फेरि
पढ्ने राम्रो फेरि त्यस भनेको मान्ने,
डाँडा काँडा ढाकुन भन्नु न।
डाँडा काँडा ढाक्ने, मधेस पुरै सबै ढाक्ने हो।
परे होइन मरेर ढाक्न बाजेले होइन उहाँ खुट्टा ढोर खुट्टा उठ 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 ल हो
ठिक हो। ल डाँडा काँडा ल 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 हो है। सुबेदार जमदारबाट लेफ्टिनेन्ट क्याप्टेन नै हुने ल। ल लेफ्टिनेन्ट क्याप्टेन नै हुने ल।
यहाँ
सकियो ल। त्यस्तै बटली बसेपछि हुने रे, आयो गयो आयो ऐसा तैसा त्यस्ता होइन। मसित ऊ बोल्छ हिन्दी। लाउरे लाउरेको ब्रिटिसको।
सिङ्गापुर भन्दा भाइ इन्डियन होइन, ब्रिटिस।
ल ल ल ल ल ल ल ल भाग्य है, के गर्छ है ढोगर्न ल है ल है।
आमा ल ल ल ल ढोगर ल
स्याबास।
सधैँ ब्रिटिस लाउने रामा रामा
आफ्नो सबै कुरा भाग्यले त पार्ने हो, भाग्य खाने हो के अरे। अब मैले भनेर हुने कुरा त होइन, त्यही पनि अनि हामीले आशिक दिया र आशिक दिया जस्तो नि हुन पर्यो
साखा सन्तानले ब्रिटिस लगाएर लास्ट
म मिलाएर राखिदिन्छु ल्याउ त।
पहिला।
अब विद्यापछि हाम्रो दानमाया भान्जी
ल ल होस्, दुःख कष्ट नपरोस् कसैलाई पनि। ल
नखोलिदिनु है बाबा, एक्सपायर भयो। यी 20 तिमी सानोको।
ल स्याब्बा, ल तिमी पढ्ने राम्रो आयो पुरा होस्, चाहिने
आऊ कि म दिन्छु, आऊ आऊ
लाउरे हुने, तिन सिङ्गोला हुने, कुर्सीमा बसेर खाने हो, माथि तलबाट उँधो फर्केर हेर्ने हो पर्जा हो पञ्चायर हो, त्यस्तो हुनुपर्छ।
लौ यो लैजाऊ दोकानमा।
लागेको रोग पनि हराम्ने हो, त्यसो होस्। ल
ओइ
ल सुधार्ने जमदार्ने है। ल ल ल
खै त पैसा पैसा खै त
ए यस्तो अनि त हो, यही बिर्सने र यो नबिर्सने दबाई हुन्छ र के।
फेरि पैसा दिएको, फेरि
आफैले पैसा माग्यो
ल जाने अब मैले दिएको आशिष अब त्यो नाति नतिना छोरा बुहारीहरूलाई आउनु पर्यो, भलिपोर नै हुनुपर्छ सबैलाई। ल ल ल ल भलिपोरमा जाने पैसा त उयो केपी ओलीले ए केपीले र उसले सेरेले नै उमा राख्नुपर्छ के अरे कोठा कोठा।
के नै मिल्दैन रानी कसम।
पैसा भोल्छ भनेर पहिले दिनुभयो के हो?
ल ल ल ल सुख सन्तोष दुःख कष्ट नपरोस्, लागेका रोगले पनि छाडोस्, कहिल्यै पनि चाहिने खाना लाउनुलाई दुःख नपरोस्, भाग्यमानी हुने।
विद्या तैँले गराखास् बाजेर मलाई पैसा मागेको।
पैसाका चाहिने अब त्यही अब शेरबहादुर देउवाले चाहिँ अब कोठैभरि राख्ने,
मेरो फोन खिच्यो फोटो अझ।
पैसा राख्ने कोठा छुट्टै
पैसा राख्ने कोठा छुट्टै।
ल भयो, पैसा पर्दैन, छोड्नु। ल छोडिदिनु ल उता दिनु।
ल ल ल ल हुन्छ हुन्छ त्यो पनि।
ल ल
ल ल ल हो, दुःख कष्ट नपरोस् कहिल्यै पनि, सुखै मात्रै होस्।
ल
ल करौले थाम्ने, आँटा टाकेको पुग्ने, जे भनौँ उही पुग्ने, टेकेको ठाउँमा खुट्टा अडिने, समातेको ठाउँमा हात अलिएर अलि वर हाँगा नचेपिने, दर सन्तान बढ्ने, त्यो एउटा दुइटा त टुक्लुक्क भएर कहिले नि बस्न हुन्न, नपरोस्। ल नगरलाई छान्ने सुख सन्तोक हुने।
पैसा त परेन पैसा।
ल ल ल ल ल ल ल हो ल। अब लागि सन्तोष सुविधा हुने छ, छोराहरूले कमाएर आउनु पऱ्यो। अब प्लेनमा हिँड्छौ कि अब गाडी हिँड्छौ कि आमा बा भन्ने अब हुनुपर्छ।
बाबा यो 40 रुपियाँ
ल
बाटोमा हान्नु पर्दैन 40।
ल ल भाग्यमानी हुने, सिरानी राखेर सुत्ने, ओछ्यानमा डछ्याम्ने, अनि घाम लाग्दा सुकाप्ने, पानी हाल्दा उठाप्ने। ल नपरोस्, सुख सन्तोक होस्।
ऊ त सुरु भइसक्यो त्यो त।
ल
भोक लाग्यो।
है ल ल ल ल ल ल ल ल भाग्यमानी हुने है। पैसाका चाहिने भित्र चाहिने सिरानी हालेर सुत्ने, कोही चाहिने बिस्तारा डछ्याम्ने। अब ओसियो भने अब पानी आउँदाखेरि अब सुकाप्ने, घाम लाग्दा उठाप्ने, ए घाम लाग्दा सुकाप्ने, पानी आउँदा उठाप्ने, हो त्यस्तो हुनुपर्छ। हाँसी हुने
छ कि
अनि ए खै घुसाएर त यस्तीले सेतै टाउको भयो क्या।
पैसा नि हो दिने।
ल ल ल ल पर्दैन हो।
उठ्नु उठ्नु के पहिला उठ्नु भयो यहाँ।
ल
संस्कारी हुनुहुन्छ क्या हाम्रो भाउजू त।
भयो क्या भयो। भाग्यमानी भएछ है, भाग्यमानी। ल रोगले छान्ने, आँटे टाकेको मनले छिटाएको पुग्ने, अनि जे छिटायो उही पुग्ने, जे गरो उही हुने, काम सफल हुने, जे पनि राम्रो होस् भनेपछि ल सुख सन्तोक हुने। ल हुन्छ क्या, हुन्छ भयो। ल ल भाग्यमानी भएस् तिमी। ल बस, ल भाग्यमानी भयो है। ल ल ल ठुलो
ल भयो, यति भए भयो।
हातै हुन्छ, ठिक छ।
भयो।
ल ल भाग्यमानी भयोस्, जे भए पनि। अनि छोराहरूले प्रगति गरोस्, पैसा कमाओस् गरोस्, आफूले गर्न नसके पनि छोराहरूको त्यहाँदेखि भाग्यले सुख सन्तोक परोस्। ल ल दुःख कष्ट जाओस्।
राम्रोसँग पढ्ने, ज्ञानी हुने
आन्टीले पैसा दियो अरे, तिमीले लगाइदिने होइन
हो नि त। राम्रोसँग पढ्ने, सानो बोल्नुलाई यता हेर त।
बाजेलाई त पर्ने हो।
लौ ल ल भयो भयो।
बुढो बाजेको सट्टा लगाइदिएको।
आ गरेछ खाना। यता हेर छोरो, छोरो यता हेर।
यसले ठिक भनेछ, ठुलो मिठो बाजेको सट्टा भनेछ यसले।
ज्ञानी बन्ने, धेरै घमण्डी नबन्ने हो नि त, धेरै पढ्ने।
कसले यो रोटी राखेको यहाँ?
अलि ओह्राउ, अलि ओह्राउ। ल ज्ञानी बन्ने है। ल यता हेर त छोरी। ल धेरै पढ्ने, ज्ञानी बन्ने, भनेको मान्ने मम्मीले बाबाले।
तिनजना।
छोरी मान्छे भएर धेरै पढ्ने, बाबा मम्मीले भनेको मान्ने, गोन्टे धेरै खेल्न हिँड्ने होइन, रिस आउने होइन।
अनि धेरै धेरै पढ्ने।
ल अनुष्का नि यता आऊ। ल अनुष्का नि अचार अलि बतारिन लाग्छौ अहिले राम्रोसँग पर ज्ञानी भौ, मम्मीले भनेको मान,
अब सिधाउने।
धेरै पढ्ने, समात, धेरै पैसा कमाएर दिउँला है, तिमीहरूले कमाएर दिने हो अब। ल
ठुलो बाबाले पैसा कमाउने
जुगर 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 दा ढोकर
नमस्ते गर, बसेर ढोका नि हो।
म लगाइदिन्छु।
ल ल लाउरे बने
ढोकर। ए ग्रेट बढेछ नि अहिले यिनीहरूको पालोबाट।
जाति ल नमस्ते।
ए गेट परेको हो।
भान्जीलाई त आज के दिनु र आफै जान्ने बुझ्ने हुनुभएको छ के अरे।
के अरे उहाँ नि भर्खर लाम्दै हिँड्नु, उहाँले अलि थोरै परिवार भए छिटो हुन्छ, उहाँले लगाएर हिँड्नु।
मम्मी पैसा राखिदिनु न।
अहिले 4 बज्छ तिम्रो आउँदाखेरि के को 2 हो, 4 बज्छ यहाँ आउँदाखेरि।
4 बजे
हुन्छ बा, 7 बजी
कसो बाटो जाने?
अन्त नि
फेरि
ए अँ फेरि
आउनु भएको फाइदा
अब उहाँ पनि टिका टालो यस्तै हो।
उहाँ नि यस्तो
मिठो आयो कि यता नानी।
अब थोरै भनेर हुन्न, अनि यता खान पर्यो, यता गरेर 4 बज्छ।
के को सेको
ल नमस्ते, भाग्यमानी हुनु।
खाना खाने
त्यो केटाहरूलाई माथि लगाइदिए हुन्छ कि लगाइदिने।
नयाँ मान्छेलाई बिचरा।
पैसा त पाएको पाइएर हो।
हाम्रो घरमा चर्को कमाइ हुने रहेछ टिका लाउने मान्छेलाई।
अझ अहिले भान्जी र भान्जीले आँदैछन्। त्यही हो, अब सिर्जनाले आला
आउला नि सिर्जना। आउँछ नि,
दसैँमा नि कस्तो आइज भन्नु लड्डो र आफै आउनु।
आफै आउँछ नि।
यिनीहरूले त बरु मेरो बेग भराइदिएछ पैसा।
एन्जल आऊ, ए लेजिन
नमस्ते गर।
आऊ।
उठ तिमी।
हेर न माला आइएछ पेसा टिका।
गरिस्यौ है, पढ्न मान
ले फाल्ने।
तिनचोटि भयो त फेरि दुईचोटि भयो।
फाल्ने उता।
फालिदिउँ ठुलो मम्मी यो।
फाल्दै फाल्दै।
खुट्टामा नगर।
तल गर्ने मम्मीलाई।
मम्मीलाई
अब आज माइत पनि जाने नि, लुङ
सबै बाजे आन्टीले भन्नुभयो पढ्न। ल ल ज्ञानी भने खुरुखुरु पढ्ने त्यही हो।
लुङ जानुपर्छ।
ल खस कान्छा।
मेरो कपाल बजेट त त्यसै हो, टिका लगाउनु।
खुट्टा निकालिदिनु के,
हात पर्दैन के हो।
खुट्टा निकालिदिनु के।
ल ल ल ल भाग्यमानी ल।
यिनीहरू त भर्खर खाने बेला।
ए आन्टी उसले भन्नुभयो
सिस्टम भनेको के सधैँ एउटै राख्न पर्छ हेर्नु, कस्तो त कहिले गर्ने कहिले नगर्ने
सबै यहाँ भेट भयो अनि
भयो के भयो।
गर्नुहुन्न।
भन्नु न ज्ञानी हुने पढ्ने खुरुखुरु मम्मीले भनेको मान्ने।
कतिखेर लाउने टिका?
अहिले मास फेरि अर्को चोटि आउँदै भने त आशीर्वाद दिए भन्छ सबै अङ्कल आन्टी किन्नु भन्दामा। ओ नमस्ते।
ल है घरमा अब टिका लगाइसकेर हाम्रो खाने कार्यक्रम हुँदैछ है।
म के लिनु है? के कुरो को कुरा खै के लिनु
ल
नखाने हालेको
एमा खान्छौ भात? तिमी एमा खाऊ है छोरा भात।
है
भयो।
ठाउँ नपुगेर हामी पालो कुर्दैछौँ, यता प्याक छ पुरै। हाम्रो बाजेको सन्तानहरू हामी आज 21 जना छौँ यहाँ। 21 जनामा हामी आधा आधी यहाँ प्याक भएर यसरी पालो कुर्दै खानलाई।
बाबु ल म ल्याइदिन्छु है त।
यी आधाले यहाँ खाना बस्नु भएको छ। ल है, भुटुवा छ, मासु छ, भात छ, रोटी छ है, अरू त्यस्तो स्पेसल केही छैन।
रम ल्याउ रम। खान्छु क्या।
हाम्रो सलिनाले त एक्लै खाइछिन् बिचरा यहाँ ठाउँ नभएर। आज चाहिँ एकदम रमाइलो भयो होइन, सबैजना आफन्त इष्टमित्र भेटघाट भयो होइन, अनि टिका लगाउने कार्यक्रम पनि भयो होइन, मिठो मसिनो खाइयो होइन, सबैसँग भेटघाट भयो होइन, दुःख सुख साथसाथ गरेर रमाइलो भयो। अनि बिचैमा फेरि पानी पर्यो, त्यसले गर्दाखेरि सोचे जस्तो चाहिँ भएन है। हामी बुढो मावली लुङ खाने हामी टिका लाउन जाने भनेको थियौँ होइन, त्यहाँ हामी गएनौँ र साथीभाइहरूसँग पनि यताउति होइन रमाइलो त भइरहेछ बाहिरतिर होइन, हामी गएनौँ कि किन भन्दाखेरि पानी परेछ होइन, एकदम वेदर एकदम खराब छ, त्यसले गर्दाखेरि आज चाहिँ हामी घरमै बसेर रमाइलो गरिदियो। बाँकी बाहिरी कुराहरू चाहिँ मैले आज समेट्न सकेन यो भिडियोमा होइन। र आजलाई मैले चाहिँ यो भ्लग यति नै गर्छु, फेरि अर्को नेक्स्ट भ्लग लिएर तपाईँहरूको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलको लागि म चाहिँ तपाईँहरू समक्ष बिदा माग्छु है त। Bye bye.